नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो सिजनको एक्साइटमेन्ट बढ्दो क्रममा छ। नजिकिँदै गरेको मिनी अक्सनले पनि यसको माहौल झनै तताइदिएको छ। विशेष गरी क्यानले भर्खरै मात्र एउटा सर्ट लिस्ट जारी गरेको छ, जहाँ चाहिँ विभिन्न खेलाडीहरू अब आउँदो अक्सनमा चाहिँ पार्टिसिपेट गर्नेछन् र कुन कुन खेलाडीहरू चाहिँ सर्ट लिस्टमा परे, आउनुहोस् यसको विषयमा थोरै चर्चा गरौँ। विशेष गरी यस सिजन 2 को लागि कुल 458 जना खेलाडीहरूले चाहिँ आफ्नो नाम दर्ता गराएका थिए हैन। कुल 458 जना प्लेयरहरूले चाहिँ रजिस्टर गरेका थिए, जसमध्ये क्यानको विशेष समितिले चाहिँ एउटा क्राइटेरियाको आधारमा 150 जना खेलाडीहरूलाई चाहिँ सर्ट लिस्टमा राखेको छ, एउटा फाइनल लिस्ट दिएको छ, जुन लिस्टबाटै आउँदो अक्सनमा चाहिँ खेलाडीहरू विभिन्न टिममा आबद्ध हुनेछन् हैन। अक्सनमा बिडिङ हुनेछ यिनै खेलाडीहरूद्वारा। र विशेष गरी 150 जना खेलाडीहरूमध्ये यी खेलाडीहरूलाई तीनवटा श्रेणीमा विभाजन गरिएको छ र ए, बी र सी भनेर तीनवटा श्रेणीमा यी खेलाडीहरूलाई क्याटेगोराइज गरिएको छ। जस अन्तर्गत श्रेणी ए को कुरा गर्नुपर्दा चाहिँ नेसनल साइडबाट खेलिसकेका प्लेयरहरू, टप पर्फर्मरहरू, यी खेलाडीहरूलाई चाहिँ श्रेणी एमा राखिएको छ, जहाँ चाहिँ 8 जना प्लेयरहरूलाई चाहिँ श्रेणी एमा राखिएको छ। अर्जुन साउद, दिलीप नाथ, त्यसै गरी देव खनाल, पवन सराफ, शरद भेस्वाकर, मोहम्मद आदिल आलम, सूर्य तामाङ र सुनम गौतम, यी 8 जना प्लेयरहरूलाई चाहिँ श्रेणी एमा राखिएको छ। त्यसै गरी श्रेणी बीमा 35 जना खेलाडीहरू राखिएको छ, जहाँ चाहिँ केही खेलाडीहरूको नाम लिनुपर्दा अर्जुन कुमार, हेमन्त धामी, शेर मल्ल र रिड गौतम जस्ता खेलाडीहरू श्रेणी बीमा रहेका छन् हैन। त्यसै गरी श्रेणी सीको कुरा गर्नुपर्दा चाहिँ 107 प्लेयरहरू चाहिँ श्रेणी सीमा रहेका छन्। विशेष गरी श्रेणी सीमा चाहिँ टोटल्ली न्यू कमर्सहरू, यङ्स्टर तथा न्यू ट्यालेन्टहरूलाई चाहिँ यस श्रेणीमा राखिएको छ हैन। त्यसै गरी ए, बी र सी, एमा 8 जना, त्यसै गरी बीमा चाहिँ 35 जना, त्यसै गरी सी श्रेणीमा 107 जना गरेर टोटल 150 जना खेलाडीहरूको नाम चाहिँ फाइनल गरेको छ क्यानको टेक्निकल समितिले चाहिँ। अब आउँदै गरेको अक्सनको लागि आउँदो शनिबार अर्थात् अगस्त 9 को चाहिँ यो एनपिएलको मिनी अक्सन हुनेछ, जहाँबाट चाहिँ टोटल 37 जना खेलाडीहरू विभिन्न टिममा आबद्ध रहनेछन् हैन। त्यसै गरी अब योभन्दा अघिल्लो सिजनमा भएको चाहिँ एउटा पहिलो नेपालको चाहिँ फर्स्ट एनपिएलको चाहिँ अक्सनको कुरा गर्नुपर्दा चाहिँ त्यहाँ चाहिँ टोटल 426 जना प्लेयरहरूले चाहिँ रजिस्टर गरेका थिए, जसमध्ये चाहिँ त्यहाँ पनि ए, बी र सी गरेर तीनवटा श्रेणीमा खेलाडीहरूलाई क्याटेगोराइज गराइएको थियो हैन। जहाँ चाहिँ श्रेणी एमा 27 जना प्लेयरहरू रहेका थिए, त्यसै गरी श्रेणी बीमा 38 र श्रेणी सीमा चाहिँ 77 जना प्लेयरहरू चाहिँ त्यहाँ राखिएको थियो। र यी 150 जना खेलाडीहरू मध्येबाट चाहिँ टोटल 37 जना खेलाडीहरू चाहिँ विभिन्न टिममा आबद्ध रहनेछन् हैन उक्त अक्सनबाट। र सिजन 1 एकदमै गजब भयो, कमाल धमाल भयो हैन। र सिजन 2 पनि झनै बवाल हुनेवाला छ, एक्साइटमेन्ट एकदमै बढिरहेछ हैन। अब विदेशी खेलाडीहरूको कुरा गर्नुपर्दा चाहिँ अब विभिन्न खेलाडीहरू ल्याउन सक्छन् हैन फ्रेन्चाइजहरूले, टिमहरूले। र योभन्दा अघिल्लो सिजनमा चाहिँ हैन विभिन्न टेस्ट नेसनका खेलाडीहरू आएका थिए हैन। न्युजिल्यान्डका चाहिँ दिग्गज खेलाडीहरू मार्टिन गप्टिल, त्यसै गरी जिमी निसम, इन्डियन गब्बर शिखर धवन जस्ता खेलाडीहरू चाहिँ एनपिएल खेलेका थिए हैन। र एनपिएल सिजन 2 को लागि कुन कुन खेलाडीहरू चाहिँ कुन कुन टिमले भित्र्याउँछन् विदेशी खेलाडीहरू भन्ने कुरा पनि एउटा चासोको विषय रहेको छ। र मोहम्मद आदिल आलम जो चाहिँ अब 3 वर्ष चाहिँ एउटा क्रिकेट प्रतिबन्धमा रहेका थिए हैन, र 3 वर्षपछि फेरि पनि उनी क्रिकेट जगतमा चाहिँ फेरि एउटा नयाँ हुडहुडीका साथ, एउटा नयाँ जुनुनका साथ उत्रेका छन्। उनलाई विभिन्न टिमको चाहिँ नजर पक्कै पनि रहनेछ हैन। हेरौँ कुन टिमले चाहिँ उनलाई अनुबन्ध गर्नेछ र उक्त सिजनमा सेकेन्ड सिजनमा मोहम्मद आदिल आलमका हेलिकप्टर सटहरू हामी हेर्न पाउनेछौँ पक्कै पनि हैन। र तपाईँको नजरमा यी खेलाडीहरूमध्ये कुन चाहिँ खेलाडी, स्पेसल्ली कुन चाहिँ खेलाडी चाहिँ अनसोल हुनु हुँदैन भन्ने लाग्छ? आफ्नो राय चाहिँ कमेन्ट बक्समा दिनुहोला। म मिल्नेछु तपाईँहरूसँग अर्को अपडेटको साथ। Thank you.